उहाँहरू सबैको सम्पूर्ण रकम जोड्दा 5,05,001 बराबर हुन आउँछ। यतिको अक्षय कोष स्थापना गरेर हामीले कुमारी ब्याङ्क लिमिटेडमा अक्षय कोषमा एक वर्षका लागि हामीले मुद्दती खातामा जम्मा गरेका छौँ। उहाँहरूलाई विद्यालय परिवारको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँहरूबाट यस्तै सकारात्मक सहयोगको र सकारात्मक रचनात्मक सुझावको पनि म अपेक्षा गर्दछु। त्यस्तै अब हाम्रो पूर्व विद्यार्थीहरूमा कल्पना गैरे, गोविन्द गैरे र सागर गैरे यो तिनवटा भाइ बहिनीहरू हुन्। उहाँहरूले मिलेर 70,000 बराबरको अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै गरेर आयुष बस्नेत यस विद्यालयका पूर्व विद्यार्थी हुन्, मैले पनि पढाएको उहाँलाई, र यस विद्यालयका पूर्व दुई कार्यकाल चलाएको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष स्वर्गीय प्रेम बस्नेतजी अहिले पहिला वडा अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँको परिवारबाट आयुष बस्नेत बाबुले 25,000 बराबरको, त्यस्तै यस विद्यालयका पूर्व शिक्षक गिरिराज अर्याल सरले चाहिँ 25,000 बराबरको अक्षय कोष, त्यस्तै यसै विद्यालयको पूर्व विद्यार्थी कमलराज कणेल भाइले 25,000, त्यस्तै यस गाउँका अभिभावक भन्नु पर्यो मातृका आचार्य र गोमा आचार्य, उहाँहरूले चाहिँ उहाँको छोरीको स्मृतिमा 25,000 बराबरको अक्षय कोष स्थापना गर्नुभएको छ र उहाँले यसलाई म बढाउँदै लैजान्छु भनेर उहाँहरूले यसरी पनि भन्नुभएको छ हामीलाई, यो सर 1 लाख 1.5 लाखसम्म हामी पुर्याउँछौँ भन्नुभएको छ। त्यस्तै यस विद्यालयका पूर्व लेखापाल धेरै वर्षसम्म 35-40 वर्ष यस वर्षमा लेखापालको काम गर्नुहुने मणिकुमार तामाङ सरले रिटायर यहीपालि असार मसान्तमा उहाँ रिटायर हुनुभयो। रिटायर भएपछि उहाँले 21,125 बराबरको अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै गरेर यस विद्यालयका पूर्व विद्यार्थी उमाकान्त लामिछाने भाइले पनि 15,500 बराबरको अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै गोविन्द तामाङ यस विद्यालयका पूर्व विद्यार्थी पनि हुन् र पूर्व शिक्षक पनि हुनुहुन्छ उहाँ, उहाँले चाहिँ 25,551 बराबरको अक्षय कोष गरेर उहाँहरू सबैको सम्पूर्ण रकम जोड्दा 5,05,001 बराबर हुन आउँछ। यतिको अक्षय कोष स्थापना गरेर हामीले कुमारी ब्याङ्क लिमिटेडमा अक्षय कोषमा एक वर्षका लागि हामीले मुद्दती खातामा जम्मा गरेका छौँ। उहाँहरूलाई विद्यालय परिवारको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँहरूबाट यस्तै सकारात्मक सहयोगको र सकारात्मक रचनात्मक सुझावको पनि म अपेक्षा गर्दछु।
जस्तै अब विद्यार्थीहरू, पूर्व विद्यार्थीहरू धेरै हुनुहुन्छ, फेरि पनि जोडिने विद्यार्थीहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि यसै किसिमले विद्यालयप्रति तपाईँहरूले सहयोग भन्ने कुरो आर्थिक मात्रै होइन, तपाईँहरूले सक्नुहुन्छ भने आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ, होइन भने तपाईँहरूले रचनात्मक सुझावहरू दिनुहोस्। हामी एक्लै सोचेको भन्दा धेरै मान्छेले सोचेको राम्रो हुन्छ। यस विद्यालयको लागि कसरी राम्रो गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूको सोच पनि हामीसँग सेयर भयो भने, हुन त गरिराख्नु भएकै छ, धेरै अभिभावकहरूले मसँग धेरै अहिले कोही फेसबुकमा जोडिनु भएको हुन्छ, कोही वाट्सएपमा कुरा गर्नुहुन्छ, कोही सामाजिक सञ्जालहरू अरू मार्फत पनि कुरा गरिराख्नु भएको हुन्छ, सर यसरी गरौँ राम्रो हुँदैछ भन्नुहुन्छ। मलाई त्यसले थप प्रेरणा पनि पाइएको छ र उहाँहरूलाई पनि यसरी नै अझै यस्तै सकारात्मक सुझावको म अपेक्षा गर्दछु। यसका साथै अझै मैले के पनि भन्न चाहन्छु भने सर, यहाँ यो एउटा हाम्रो अक्षय कोषको बराबरको यो 5,05,000 हो, अनि अरू फेरि 1,76,000 बराबर हाम्रो विद्यालयलाई सहयोग वार्षिक उत्सवलाई र विद्यालयलाई चाहिएको सामान किन्नु होला सर भनेर अरू सहयोग गर्ने अक्षयदाता सहयोगदाता पनि हुनुहुन्छ। म एकछिन उहाँहरूलाई पनि सम्झिन चाहन्छु। यस विद्यालयकी पूर्व विद्यार्थी सुनिता साई, उनी भलिबल खेलाडी पनि हुन्। उनले चाहिँ उनको पालामा हामीले हाम्रो विद्यालय जिल्लामा द्वितीय स्थान ल्याएको थियो। उनले पनि विद्यालयलाई 30,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले चाहिँ के भन्नुभयो भने अब के गर्ने त यो पैसाले भन्दा सर विद्यालयलाई जे चाहिएको छ त्यो किसिमले गर्नुहोला, अब एउटा प्रिन्टर किन्नु नि त हाम्रो सौजन्यमा हुन्छ, म र सुशीला मिलेर भने, सुशीला पोखरेल भन्ने नानी पनि यसै दुइटै सँगै साथी हुन्, उनीहरू मिलेर सुनिता साईले 30,000 र सुशीलाले 15,000 गरेर सहयोग गर्नुभयो। त्यस्तै आनन्द तामाङ यस विद्यालयका पूर्व विद्यार्थी हुन्, हाल अस्ट्रेलिया छन्, उहाँले पनि 25,000 बराबरको सहयोग गर्नुभयो। यो अक्षयकोषको लागि होइन कि विद्यालयलाई सहयोग तपाईँ आवश्यक सहयोग गर्नुहोला, गरिब विद्यार्थीलाई छात्रवृत्ति दिन सक्नुहुन्छ भनेर। त्यस्तै विष्णु पौडेल भाइले 15,100, उहाँ पनि पूर्व विद्यार्थी हुनुहुन्छ। हेमन्त विक्रम रोकाया पनि पूर्व विद्यार्थी, उहाँले 15,000 सहयोग गर्नुभएको छ। त्यस्तै नवराज तिमिल सेना भाइले 15,000, सुशीला पोखरेलको 15,125 मैले भनिहालेँ। प्रेमबहादुर खत्री भाइ पूर्व विद्यार्थी, यिनीहरू लगभग 63, 64, 65, 66को बेचका विद्यार्थी भाइ बहिनी हुन्, हामीले त्यति बेला पढाएको। प्रेमबहादुर खत्रीले 10,000, त्यस्तै अरुण अधिकारी भाइले पनि 10,000 सहयोग गर्नुभएको छ। त्यस्तै श्रीकृष्ण आचार्य भाइ पनि यसै विद्यालयका पूर्व विद्यार्थी हुन्, 7,051। दिनानाथ उपाध्याय भाइले 5,100, आकाश कार्कीले 5,000, दिनेश बहादुर साईले 2,751 रुपियाँ, उहाँहरूले यो वार्षिक उत्सवको लागि ल सर खर्च गर्नुहोला, तपाईँले आवश्यक गेमहरू खेलाउनुहुन्छ त्यसमा खर्च गरिदिनु होला भनेर उहाँहरूले सहयोग गर्नुभयो। त्यस्तै कुलप्रसाद धिताल भाइ यसै जनक बस्तीकै हुनुहुन्छ, उहाँले 2500, वासुदेव सापकोटाले 2000, पदमपुर मगरले 1100 रुपियाँ र त्यस्तै गरी योगदान राष्ट्रका लागि भन्ने एउटा संस्था छ, त्यहाँको अध्यक्ष हुनुहुन्छ हाम्रो यसै विद्यालयको शिक्षक धनवीर तामाङ सर, उहाँ मार्फत योगदान राष्ट्रका लागि भन्ने संस्थाबाट पनि हामीलाई 16,000 रुपियाँ सहयोग भएको छ। उहाँहरू सम्पूर्णमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र फेरि पनि यस्तै सहयोगको आशा गर्दछु।
विद्यालयको धेरै गुनासो के छ भने अभिभावकहरू चाहिँ विद्यालयसम्म पुग्नु हुँदैन भन्ने छ, यसमा तपाईँको धारणा के छ?
यो कुरा केही हदसम्म सही पनि छ सर, होइन? किनभने अब अहिले हामीले मै आइसकेपछि पनिको कुरा गर्दा हामीले 10 को अभिभावकहरूलाई र 8 को अभिभावकहरूलाई कोचिङ क्लास सुरु गर्नुपऱ्यो, कक्षागत रूपमा अभिभावकहरू बोलाउनु पर्यो भनेर हामीले अभिभावकहरूलाई कक्षागत रूपमा बोलाउन खोजेको हो। साउन महिनादेखि बोलाउन खोजेको। एकचोटि 10 कक्षाको 7जना अभिभावकहरू आइदिनु भयो। हाम्रो 10 कक्षामा हाम्रो 47जना विद्यार्थी छन्। त्यसमध्ये अब 7जना मात्रै अभिभावक आउँदा उनीहरूबाट लिएको सुझावले मात्रै पर्याप्त हुँदैन। हामीले केही गर्न खोज्यो भने उहाँ सबै अभिभावक आइदिनु भएको भए उहाँहरूको बच्चाको बारेमा पनि बुझेर जानुहुन्थ्यो भनेर हामीले भन्न खोजेको। धेरैजसो घरै हुनुहुन्न, कोही विदेश हुनुहुने, कोही अब इन्डियातिर काम गर्ने हुनुहुन्छ। भएको मध्ये पनि अब बिरलै आउनुभयो। त्यस्तै 8 कक्षाको बोलाउँदा पनि 15-16जना आउनुभएको थियो। 9 कक्षाको त पनि 3-4जना मात्रै आउनुभयो। हामीले चाहिँ त्यो 1 देखि 12 सम्मकै विद्यार्थी बोलाउन खोजेको अभिभावकहरूलाई, उहाँहरू त्यसरी आउँदाखेरि फेरि हामीलाई अलि मन खिन्न जस्तो भयो। फेरि अर्कोचोटि 10 र 8 को त बोर्ड परीक्षा हो भनेर फेरि बोलायौँ। दोस्रोचोटि चाहिँ 8 कक्षाको चाहिँ अलि धेरै 20-22 जनासम्म अभिभावकहरू आउनुभएको थियो। अलि कमै चासो भएको देखिन्छ। त्यसले गर्दा उहाँहरू अब स्कुलमा आएर यस्तो भएन, यो भयो, यो राम्रो भइरहेको छ, यो नराम्रो भएको पनि किन नराम्रो भयो भनेर यसो हामीलाई घचघचाउन आइदिनु भयो भने हामीलाई पनि अझ जिम्मेवारी बोध हुन्थ्यो कि जस्तो लाग्छ। र यसै मार्फत पनि म उहाँहरूलाई विद्यालयमा आएर आफ्नो बच्चाहरूको गतिविधिको बारेमा बुझ्नका लागि म हार्दिक आग्रह पनि गर्न चाहन्छु।
आम अनमोल प्रेस हेरेर बस्नुभएका होइन अभिभावक दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो अनमोल प्रेस हेरिराख्नु भएको, सुनिराख्नु भएको सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षाप्रेमीज्यूहरूलाई म के भन्न चाहन्छु भने यस विद्यालयमा म आएदेखि अथवा पहिलेदेखि पनि अभिभावक शिक्षकहरू सबैजना इमान्दार हुनुहुन्छ, आफ्नो कर्तव्यप्रति निष्ठावान हुनुहुन्छ र म आएपछि त्यसैमा हामीले अझै एक स्टेप थप्ने मौका पाएका छौँ। यस विद्यालय माविको दरबन्दी पनि पाएको छ, त्यसले यस गाउँको मानिसहरूको लागि खुसीको कुरा पनि हो। र यस विद्यालयलाई अगाडि बढाउनको लागि यसै मार्फत अब सुनिरहनु भएको, हेरिरहनु भएको अभिभावकज्यूहरूलाई विद्यालयप्रति सकारात्मक सोच राखेर तपाईँहरूको सकारात्मक सुझावको लागि हामी सधैँ अपेक्षा गर्दछौँ र सधैँ हेरेर यो सुनेर यसबारे प्रतिक्रिया दिनुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।